च्वाक त काठमाडौँमा केटीहरू छन् च्वाक, यहाँ छैन।
यहाँ छैनन् र?
यहाँ त ननुहानी न धोनी यार गनाएर बर्बाद छ यार।
यहाँको केटीहरू तपाईँले मनै पर्दैन त्यसो भए?
परेन परेन, नजिक जाने बित्तिकै गनाइसक्छ यार।
सोसल मिडियामा सबैलाई हँसाउने भेलु बाजे अन्तत यति बेला मृत्यु भएको खबरले धेरै नेपाली स्तब्ध बनेका छन्। उनी अत्यधिक मदिरा सेवनको कारण उनको मृत्यु भएको पुष्टि भएको छैन, तर यसलाई भने डाक्टरले पुष्टि नगरे पनि कतिपय बाहिरिएको समाचारमा भने उनी अत्यधिक रक्सी सेवन गर्दथे रे। उनी आफ्नो श्रीमती बितेपछि एक्लिएका थिए। त्यति मात्र होइन, श्रीमतीको वियोगमा उनी घरै जान नमानेको कुरा समेत बाहिरिएको थियो। यद्यपि हिजो मात्र भेलु बाजेको मृत्युको खबरले भने यति बेला धेरै नेपालीहरू रुएका छन्। पछिल्लो समय भेलु बाजेलाई नचिन्ने सायदै नेपाली कमै थिए। उनी आफू गाली खाए भने पनि अरूलाई हँसाउने गर्दथे। उनी मनको सफा थिए। हर कोहीलाई उनी सहजै रूपमा मिलनसार ढङ्गबाट साथी बनाउँदथे। त्यति मात्र होइन, कुनै समय मिडियामा एक छत्र राज गरेका थिए। सोसल मिडियामा उनको भिडियो र फोटो नहेर्ने र उनलाई नचिन्ने सायदै नेपाली कमै भेटिन्थ्यो। अन्तत यति बेला भेलु बाजेको मृत्युको खबरले सबैलाई रुवाएको छ। भेलु बाजेको हिजो मात्र उपचारको क्रममा मृत्यु भएको खबर बाहिरिएको छ, तर उनी के कारण मृत्यु भयो भन्ने पुष्टि भएको छैन। तर पछिल्लो समय आएको समाचारलाई मान्ने हो भने उनी अत्यधिक रक्सी सेवन गरेकै कारण उनको मृत्यु भएको खबर बाहिरिएको छ। उनीसँग सहकार्य गर्ने कलाकार र केही मिडियाकर्मीमाथि पनि प्रश्न उठेको छ। हिजो अन्य समयमा र उनी चर्चामा रहिरहेको बेला उनलाई लिएर भिडियो बनाउने र उनीसँग अन्तर्वार्ता लिने तछाड मछाड गर्ने मिडिया र केही सिरियल कर्मीहरूप्रति यति बेला प्रश्न उठेको छ। उनी बिरामी हुँदा कहिले नहेर्ने, उनी चर्चामा रहँदा तछाड मछाड गर्ने, हारालुच गर्ने, आफ्नै प्राइभेट जस्ता गर्ने व्यक्ति र ती संस्थाहरूमाथि यति बेला प्रश्न उठेको हो। पछिल्लो समय भेलु बाजेलाई दर्शकले अत्यधिक मन पराइरहेका थिए। टिकटकमा पनि उनी लाइभ आइरहँदथे। त्यति मात्र होइन, जो व्यक्तिबाट टिकटक लाइभ आएका थिए उनीलाई रक्सी खुवाएर टिकटक लाइभ गराइएको भन्ने आरोप ती महिलालाई लागेको छ, तर यसको पनि पुष्टि भएको छैन। भेलु बाजे सधैँजसो रक्सी खाएर लाइभ आउँथे, ती महिलाले उनलाई रक्सी पिलाउँथे भन्ने कुरा बाहिरेको छ। हिजो भने उनले अत्यधिक रक्सी सेवन गरेकै कारण उनको मृत्यु भएको खबर बाहिरेको हो। यसबारे ती महिला जो टिकटकमा एकदमै पछिल्लो समय भाइरल छन् उनी प्रति पनि प्रश्न उठेको छ। उनले साँच्चीकै रक्सी खाएकै कारण मृत्यु भएको हो होइन भन्ने अस्पतालबाट अहिले पुष्टि भएको छैन, तर भेलु बाजेको मृत्युको खबर भने यथार्थ रहेको छ। यति बेला कुनै समय सामाजिक सञ्जालमा धेरै दर्शक र नेपालीलाई हँसाउन सफल भेलु बाजेको मृत्युको खबरले भने यति बेला विश्वभरि रहेका नेपाली आम नेपाली रुएका छन्, किनकि भेलु बाजे एउटा त्यस्ता पात्र थिए जो मनमा पाप नभएको, हर कोहीसँग मिलनसार थियो। भनिन्छ मरेपछि सबैको चर्चा र प्रशंसा हुन्छ अनि उनको असली र फरक गुणहरू खोजिन्छ। पछिल्लो समय भेलु बाजेको पनि उनको मृत्युको खबरपछि यस्तै भिडियो र फोटो र यस्तै समाचारहरू बाहिरिन थालेको छ। तर सत्य यथार्थ के हो त्यो अस्पतालको पोस्टमार्टम रिपोर्टपछि बाहिरिने छ भन्ने हामी विश्वस्त गर्दछौँ। तर यति बेला भेलु बाजेको यो खबरले भने नेपालीहरू निकै रोएका छन्। भेलु बाजेको हिजो 81 जब नेपालका सम्पूर्ण इन्टरनेट प्रदायहरू यति बेला सुस्त रूपमा चलिरहेको बेला 81 भेलु बाजेको मृत्युको खबरले भने धेरैलाई रुवाएका थिए। धेरै जनता र धेरै उनका फ्यानहरूलाई यो कुरा सत्यता नलाग्न सक्छ, तर पनि भेलु बाजेको भने मृत्यु भइसकेको छ। हिजो मात्र उनको मृत्यु भएको खबर बाहिरेको थियो र सामाजिक सञ्जालमा धेरैले उनलाई हार्दिक श्रद्धाञ्जली दिइरहेका थिए। यसमा धेरैले विश्वासै गर्न नसक्ने भन्दै तर्क पनि दिइरहेका थिए। तर पछिल्लो समय आएको हामीले केही पाएको जानकारी अनुसार उनको मृत्यु सत्य हो, तर के कारण भएको हो भन्ने कुरा पुष्टि भएको छैन। यति बेला उनी काठमाडौँ भनी नरहेको बताएका छन्। यसभन्दा अगाडि पनि उनी निकै बिरामी थिए, जसमा उनलाई सञ्चारकर्ममा अब्बल मानिएको भोजराजले नै उनको उपचार गरिएको भन्ने समाचार बाहिर्यो। त्यति मात्र होइन, यसको भिडियो पनि थियो। उनलाई डाक्टरले रक्सी नखानु भनेको थियो रे, किनकि उनी अबदेखि कहिले रक्सी नखाने बाचाको साथ छुटेका थिए। तर अन्तत फेरि उनले पूर्णत रक्सी नै पिउन थालेपछि उनको यो हरकत भएको भन्दै कतिपयले यस्ता प्रतिक्रिया दिन थालेका छन्। भेलु बाजेलाई अत्यधिक रक्सी सेवन गराइएपछि उनी 81 ढले र उपचारको क्रममा अस्पताल लगिएपछि अस्पतालबाटै उनको मृत्यु भएको समाचार बाहिरिएको छ। यस विषयमा यति बेला धेरै मिडियाकर्मी र धेरै राजनीतिज्ञ र धेरै व्यक्तिहरूले आवाज भने उठाइरहेका छन्। भेलु बाजेको पछिल्लो यो मृत्युको खबरले भने धेरैलाई रुवाइरहेका छन्। अब भेलु बाजे सदाको लागि नआउने गरी हामीबाट अस्ताएका छन्। धेरै नेपालीहरू यति बेला रोइरहेका छन्। भेलु बाजेको यति बेला फ्यान निकै वृद्धदेखि बालकसम्म रहेका छन्। उनलाई नचिन्ने नेपाली सायदै कमै होलान्। भेलु बाजेको आवाज नसुन्ने नेपाली कमै होलान्। तर अब भने ती आवाज कहिले सुन्न नपाउने गरी उनी अस्ताएका छन्। सबैलाई हँसाउने भेलु बाजे अन्तत हिजो उनको मृत्युको खबरले भने सबैलाई रुवाएको थियो। धेरै दर्शकले हिजो नेपालको इन्टरनेट नचलेकै कारण पनि यो समाचार सायद हिजो हेर्न पाएका छैनन्। तर यद्यपि यति बेला भेलु बाजेको मृत्युको खबर भने छरपष्ट भइसकेको छ। यसको अस्पतालको रिपोर्ट आउन बाँकी रहेको बताइएको छ। यद्यपि उनी यति बेला चितवनमा रहेको बताइएको छ, यसको पनि पुष्टि भइसकेको छैन। उनी कहाँ छन्, प्युठान हो या चितवन भन्ने कुरा स्पष्ट कुरा खुलिसकेको छैन। तर धेरै नेपाली जनताले यति बेला भेलु बाजेको यो समाचार हेर्दै उनीहरू निकै स्तब्ध बनिरहेको छ। भेलु बाजे सामाजिक सञ्जालका चर्चित पात्र हुन्। त्यति मात्र होइन, सोसल मिडियाको समेत निकै चर्चामा आएका एक पात्र हुन्। भेलु बाजेलाई नचिन्ने नेपाली सायद कमै होलान्। भेलु बाजेको भिडियो र फोटोमा यति बेला धेरैले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। तर नेपालीहरू यति बेला उनको यो भिडियो हेर्न बाहेक अन्य उपाय केही पनि छैनन्। अब सदाको लागि हामीबाट भेलु बाजे अस्ताएर गएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा उनलाई धेरैजनाले यति बेला फोटो सेयर गरिएको पाइएको छ। उनलाई यति बेला निकै मन पराउने नेपालीहरू निकै ठुलो रूपमा थियो। उनी पछिल्लो समय विशेष गरी टिकटक लाइभमा बढी केन्द्रित देखिएको थियो। यसभन्दा अगाडि युट्युब र सोसल मिडिया अर्थात् विभिन्न सिरियलमा उनको सक्रियता बढी थियो। उनी कलाकारी क्षेत्रमा पनि प्रवेश गरिसकेका थिए। उनको आवाजलाई धेरैले मन पराउँदथे, उनको शब्द धेरैले मन पराउँथे। यति बेला उनको एउटा डायलग निकै चर्चामा छ, जो हरेक नेपालीले यति बेला बोल्ने गर्दछ। उनलाई त्यो कुरा बोल्न असहज भए तापनि त्यसमा उनको लगाव र त्यो लय भने फरक भएकै कारण उनको त्यो थेगो यति बेला सामाजिक सञ्जालमा वृद्धदेखि बालक र हेर्ने हो भने गाउँ समाज र हाम्रा नेपाली समाजमा अझै पनि निकै चर्चामा रहेको छ। तर भेलु बाजे यति बेला यस्ता आफ्नो अद्भुत कला छाडेर सदाको लागि नेपालीबाट अस्ताएर गएका छन्। उनी आफ्नो श्रीमतीको मृत्युपछि वियोगकै कारण मरेको भन्ने कतिपयले यति बेला तर्क गर्न थालेका छन्। केही समय अगाडि मात्र उनी आफ्नो श्रीमती बितिसकेपछि आफूलाई घर जान मन नलाग्ने, खाना पकाएर दिने मान्छे नभएको, बिरामी हुँदा खाना र पानी समेत दिने मान्छे नभएको र आफू अशक्त हुँदा एक्लिएको महसुस गर्दै उनले यस्तो प्रतिक्रिया दिइरहेका थिए। अन्तत यति बेला धेरैले भेलु बाजेको त्यो खबर सुनेपछि निकै दुखी बनेका थिए। यति बेला सबैलाई हँसाउने भेलु बाजे भने हिजो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको खबर बाहिरेको छ। भेलु बाजेको मृत्युको खबर सुन्न बित्तिकै धेरै नेपाली यति बेला निकै भावुक बनेका छन्। बाजेले धेरै नेपालीलाई हँसाएका थिए। कुनै समय अरूको दुःखको पीडाको मलम बनिरहेका भेलु बाजेको यति बेला मलम लगाउने कोही भएनन्। उनको आवाजले यति बेला धेरैलाई हँसाएका थिए, हरेकलाई पीडाबाट छुटकारा दिएका थिए। तर यति बेला त्यही भेलु बाजे सदाको लागि हामीबाट अस्ताएर गएका छन्। भेलु बाजेको दुखेको घाउमा यति बेला मलम बन्न कोही पनि सकेनन्। उनी यति बेला मृत हुँदा समेत उनको फोटो भाइरल हुनु बाहेक अन्य कुनै पनि सिवाय भएनन्। उनी अस्पतालमा छन् भन्ने कुरा सम्पूर्णलाई जानकारी पनि सायद नभएको हुन सक्छ। छोटो समयमा अस्पताल भर्ना भयो हुन बित्तिकै केही समयपछि नै उनको मृत्युको खबरले यति बेला सामाजिक सञ्जाल छरपष्ट भएको छ। यति बेला हरेक नेपाली दुःख पीडामा रुइरहेको देखिएको छ। सामाजिक सञ्जालमा सक्रिय प्रयोगकर्ता हुनुहुन्छ र भेलु बाजेको फ्यान हुनुहुन्छ र भेलु बाजेप्रति तपाईँको मनमा लागेको केही जिज्ञासा र उनको मृत्युपछि हार्दिक श्रद्धाञ्जली भन्न नबिर्सनु भन्दै आजको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारीको र भेलु बाजेको अपडेटको साथ अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।